हेलो एन्ड नमस्ते, म अमृत कसौधन आज पुनः तपाईहरुलाई अर्को भिडियो लिएर आएको छु। मेरो आज भिडियोको शीर्षक छ Newton's formula for velocity of sound and Laplace correction. Okay, today we will be discussing about Newton's formula for velocity of sound and Laplace correction. यसको लागि यो बुझ्नुभन्दा पहिला हामीलाई अलिकति बेसिक सिम्पल सानो कुरा बुझौँ पहिला। साउन्ड वेभ एउटा कस्तो किसिमको वेभ हो? साउन्ड वेभ एउटा लङ्गिट्युडनल वेभ हो जुन कम्प्रेसन्स र रेयरफ्र्याक्सनको रूपमा प्रोपागेट गर्छ। कम्प्रेसन्समा मलिक्युल्सहरू नजिक नजिक हुन्छ भने रेयरफ्र्याक्सनमा मलिक्युल्सहरू टाढा टाढा हुन्छ। अलिकति फिगरबाट बुझौँ। अब कम्प्रेसनमा मलिक्युल्सहरू नजिक नजिक छ, रेयरफ्र्याक्सनमा मलिक्युल्सहरू टाढा टाढा छ, ठिक छ। अब साउन्ड मजाले प्रोपागेट गर्दाखेरि जहाँ कम्प्रेसन छ त्यहाँ के हुन्छ? नजिक नजिकले गर्दा मलिक्युल्सहरू कोलिजन हुन्छ, त्यसले हिट फाल्छ, ठिक छ। भने जहाँ टाढा टाढा मलिक्युल्सहरू छ त्यसले के हिट के गर्छ त? अब्जर्भ गर्छ। मिन्स यसबाट हामीले के बुझ्नु पर्यो? During the propagation of sound wave there is exchange of heat between compression and rarefaction. यो कुरा यहाँ बुझ्नुपर्ने हो है। अब Newton's formula for velocity of sound गर्नको लागि हामीले अर्को पनि फर्मुला पुनः बुझ्नुपर्ने हुन्छ, velocity of sound in gas. भने भेलोसिटी अफ साउन्ड इन ग्यासको फर्मुला के छ त भन्दा v is equal to हामीले अन्डर रुट बी बाई र, ठिक छ। वेयर बी भनेको के हो त? Modulus of elasticity, gaseous medium छ भने bulk modulus of elasticity, rho भनेको के हो त? Density of the medium. अब न्युटनको कुरा गरौँ अलिकति, न्युटन्स फर्मुला। ल, अब न्युटनले के भनेको छ भन्दाखेरि साउन्ड वेभ प्रोपागेट गर्दाखेरि त्यहाँ कम्प्रेसन र रेयरफ्र्याक्सनमा हिट एक्सचेन्ज भइरहेछ। न्युटनले सपोज के गर्यो, that exchange of heat is very very slow, so he assume that the whole system is within isothermal condition. भनेपछि जुन हिट एक्सचेन्ज भइरहेछ त्यो एकदम स्लो छ र त्यो कुन कन्डिसन हो त? आइसोथर्मल कन्डिसनमा भइरहेछ भनेर भन्यो। आइसोथर्मल कन्डिसन भनेको के हो त? Temperature constant. त्यसैले गर्दा न्युटनले आइडियल ग्यास इक्वेसन युज गर्यो। ग्यास इक्वेसनबाट के आयो त? PV is equal to constant, ठिक छ। PV is equal to constant, जहाँ P भनेको प्रेसर एन्ड V भनेको भोल्युम अफ the gas. अब यसलाई डिफ्रेन्सिएटिङ बोथ साइड्स गर्नु पर्यो, ठिक छ। Differentiating both sides, differentiating both sides. Differentiation त सजिलो छ, नर्मल म्याथमेटिक्स हो। सिम्पल एक्जाम्पल दिँदैछु कसरी डिफ्रेन्सिएट गर्ने। You can use product rule. Product रुलले के भनेको छ त? एक्स इन्टु वाईको फर्मुला के छ? X dy plus y dx. यो फर्मुला यहाँ पनि एप्लाई गरिदिने, कति भयो त? P dV B dot dV plus V dot dP is equal to कन्सट्यान्टको derivative कति हुन्छ? 0, ठिक छ। नर्मल। अब फर्दर सिम्प्लिफिकेसन गरौँ, कति आयो त हाम्रो? P dot dV is equal to minus V dot dP. अब प्रेसर कति आउने भयो त? Minus dP by dV by V, ठिक छ। अब यसलाई अगाडि कति मोडिफाई गरौँ हामीले। प्रेसर भनेको हामीलाई थाहा नै, चेन्ज इन प्रेसर भनेको के हो त? Force by area. Normally बुझ्दाखेरि यो केसित मिल्ने भयो? यो स्ट्रेससित मिल्ने भयो। साइडबाट बुझौँ हामीले, stress change in volume by original volume भनेको कोसित मिल्ने भयो त? हाम्रो स्ट्रेनसित मिल्ने भयो। अब यहाँ नर्मल बुझौँ, स्ट्रेस बाई स्ट्रेन भनेको हामीले के बुझेका छौँ पहिलेदेखि? स्ट्रेस बाई स्ट्रेन भनेको मोडुलस अफ इलास्टिसिटी। यो ग्यासेसको कुरा भइरहेछ, त्यसैले गर्दा बल्क मोडुलस अफ इलास्टिसिटी, ठिक छ, B. So we can say P is equal to what? B, ठिक छ। अब हामीले जुन प्रेसर निकालेका छौँ कोसित रिजेम्बल हुँदो रहेछ त? बल्क मोडुलससित रिजेम्बल हुँदो रहेछ। अब हामीले यो भ्यालु कहाँ राख्नु पर्यो? इक्वेसन नम्बर 1 मा राख्ने त। अनि अब हामीले इक्वेसन नम्बर 1 मा राख्दाखेरि अब यहाँ नर्मल्ली हेरौँ त, इक्वेसन नम्बर 1 बिकम्स है, इक्वेसन 1 बिकम्स के हुन्छ यसमा राखौँ, V is equal to under root P by र। यही हो हाम्रो Newton's formula for velocity of sound, ठिक छ। यही हो हाम्रो Newton's formula for velocity of sound, यति हो है। अब यसलाई एनटिपीमा हेर्दाखेरि भ्यालु कति हुँदो रहेछ त? एट एनटिपी भनेको normal temperature and pressure, P भनेको कति? Atmospheric pressure 1.01 into 10 to the power 5 newton per meter square, rho भनेको डेन्सिटी अफ the medium कति हुँदो रहेछ त? 1.293 kg per meter cube, ठिक छ, केजी पर मिटर क्युब। अब हामीले यसैको भ्यालु गरे क्वेसन नम्बर यो हामीले 1 बनाएको छ, यसलाई क्वेसन नम्बर 2 भनिदिउँ। इक्वेसन 2 कति हुन्छ त हाम्रो? यसलाई मेटाएँ मैले है, यसलाई मेटाएँ गर्दा कति हुँदो रहेछ त हाम्रो? V is equal to under root P by rho 1.01 into 10 to the power 5 1.293, V nearly equal to 280 meter per second। भनेपछि न्युटनले जुन फर्मुला डिराइभ गरेर भेलोसिटी अफ साउन्ड एनटिपीमा कति निकालेको छ? 280 meter per second। भनेपछि न्युटन जस्तो साइन्टिस्टले, ख्याल गरौँ है, न्युटन जतिको साइन्टिस्टले पनि फर्मुला डिराइभ गर्दाखेरि भेलोसिटी निकाल्यो, त्यसमा इरर देखियो। क्यालकुलेसन गरेर तपाईँले हेर्नुहुन्छ भने त्यसमा अलमोस्ट 15% जति इरर देख्नुहुन्छ। न्युटन जतिको साइन्टिस्टले इरर निकाल्यो, ठिक छ। त्यसैले गर्दा यसलाई अर्को साइन्टिस्टले मोडिफाई गरेको छ। त्यो साइन्टिस्टको नाम के थियो त? ल्याप्लासले मोडिफाई गरेको थियो, ठिक छ। त्यसैले गर्दा अब हामी ल्याप्लासको मोडिफिकेसनतिर अलिकति ध्यान दियौँ है। ल्याप्लासको मोडिफिकेसनको लागि मैले यो बोर्ड उल्टो गरेँ है। ल, अब हामी ल्याप्लासको मोडिफिकेसनमा स्टडी गरौँ। ल्याप्लास है, करेक्सन, ठिक छ। अब यसको डिस्कसन अलिअलि गरौँ हामी। अब ल्याप्लासले न्युटनको होल फर्मुला रिभाइज गर्यो। उसले के भन्यो? न्युटनले गरेको कुरा सबै कुरा राइट छ, बट न्युटनको एउटा सपोजिसनमा अलिकति इरर छ। कुन चाहिँ सपोजिसन थियो त्यो? न्युटनले के एज्युम गरेको थियो? अघि हामीले के डिस्कसन गरेका थियौँ? जुन साउन्ड प्रोपागेट भइरहेछ कम्प्रेसन र रेयरफ्याक्सनमा हिट एक्सचेन्ज जुन भइरहेको थियो, न्युटनले भनेको थियो त्यो सिस्टम एकदम स्लो छ, हेन्स आइसोथर्मल। तर ल्याप्लासले के भन्यो? त्यो सिस्टम स्लो छैन, एक्सचेन्ज अफ हिट भइ त रहेछ तर एकदम फास्ट भइरहेछ, त्यसैले गर्दा त्यो आइसोथर्मल होइन, त्यो एडियाबेटिक हो। त्यसैले गर्दा न्युटनले के एज्युम, सरी ल्याप्लासले के एज्युम गर्यो? The system of exchange of heat is purely adiabatic. Hence यसले के गर्यो? त्यही अग्नि जस्तै डिट्टो उसले के गर्यो? उसले एक्ज्याक्टली त्यही फर्मेटलाई युज गर्यो, बट एडियाबेटिक कन्डिसनको लागि है। फ्रम एडियाबेटिक इक्वेसन के थियो एडियाबेटिक इक्वेसनमा? PV gamma is equal to constant, पहिला जस्तै छ। अब यहाँ पी भनेको प्रेसर भइहाल्यो, भी भनेको भल्युम भइहाल्यो, गामा भनेको के हो त? गामा पहिला पनि पढ्नुभयो होला, फेरि भनिदिन्छु मैले। गामा भनेको CP by CV, capital CP by CV लेख्नुहोस् वा स्मल सिपी बाई सिभी लेख्नुहोस्। म यसको बारेमा भनिदिन्छु। Molar heat capacity at constant pressure to the constant volume भन्नुहोस् वा specific heat capacity at constant pressure to the constant volume भन्नुहोस्, त्यही नै हो है। अब यही क्वेसन अग्नि क्वेसन 3 सम्म भएको थियो, यसलाई क्वेसन नम्बर हामीले 4 लेखिदिउँ। अब पहिलाकै फर्मेट डिफ्रेन्सिएटिङ बोथ साइड्स, यसलाई पहिला जस्तै डिफ्रेन्सिएट गरौँ। यसको डिफ्रेन्सिएसनमा अलिकति गाह्रो हुनसक्छ, त्यसैले गर्दा यसको डिफ्रेन्सिएसन बुझ्दाखेरि मैले अलिकति तपाईँहरूलाई म्याथमेटिक्सको कुरा सानो सिम्पल कुरा गरेँ। जस्तै एक्सएनको डिफ्रेन्सिएसन के हुन्छ त? N x n minus 1 times dx, ठिक छ। यही कुरा यहाँ चाहिन्छ, त्यस कारणले गर्दा मैले पहिले भन्दै है। अब यसलाई डिफ्रेन्सिएटिङ गरौँ त। डिफ्रेन्सिएटिङ बोथ साइड्स डिफ्रेन्सिएट गरौँ। यसमा ठ्याक्कै प्रोडक्ट रुल पनि युज गर्ने हो। पहिला यसलाई कन्स्ट्यान्ट गरेर यसलाई डिफ्रेन्सिएट गरौँ, भी गामा डिपी, ठिक छ, प्लस अब यसलाई डिफ्रेन्सिएसन गरौँ, कति भयो त? यसलाई कन्स्ट्यान्ट गरेर, यसलाई कन्स्ट्यान्ट भन्छ प्रेसर कन्स्ट्यान्ट, यसलाई डिफ्रेन्सिएसन गर्दा कति आउँछ त? Gamma V gamma minus 1 times dV आउँछ। कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ? 0। पहिलाकै फर्मेट हल्का फरक है। अब सेमै, अब यसलाई सिम्प्लिफिकेसन तपाईँहरूले जुन मेथड युज गरेर गरे नि हुन्छ। मैले एउटा सिम्पल मेथड युज गरेँ, dividing both sides with V power gamma minus 1 है। डिभाइड बाई लेखेँ भयो गामा माइनस 1, कति भयो त? V gamma by V gamma minus 1 times dP Plus gamma P V gamma minus 1 dV V gamma minus 1, यो जिरोलाई डिभाइड गर्दा जिरो नै आउँछ। अब म डाइरेक्ट लेख्दैछु है, यहाँ भी गामा भी गामा काटिन्छ, भी पावर माइनस 1 माथि जाँदा के हुन्छ त? भी हुन्छ। V dP plus gamma P dV is equal to 0। ठिक छ। अब यही हो पहिलाकै जस्तै हो। अब यसमा पनि हामीले यसबाट हामीले प्रेसर निकालिदिउँ, कति आउँछ? Gamma P dV is equal to minus V dP। कति आयो त हाम्रो गामा पी कति आयो त? माइनस भी कति आउँदो रहेछ त? भी dP by dV गर्दा कति आयो त? पहिलाकै हो, gamma P is equal to minus dP dV by V। त्यही स्ट्रेस बाई स्ट्रेन आए, स्ट्रेस बाई स्ट्रेन। ठिक छ। अब यो पनि के भयो त? यो पनि के स्ट्रेस बाई स्ट्रेन भनेको त्यही बल्क मोडुलस अफ इलास्टिसिटी जस्तै भयो। गामा पी कति आयो त? बी। ठिक छ। त्यसैले गर्दा गामा पी भनेको कति आयो त? बी। जुन हामीले इक्वेसन नम्बर वानमा के मानेका थियौँ त? इक्वेसन वानमा को कुरा याद छ तपाईँहरूलाई? इक्वेसनमा हामीले भनेको थियो velocity was equal to under root B by rho भनेको थियौँ। त्यही क्वेसनमा हामीले बीको भ्यालु, बल्क मोडुलसको भ्यालु राखिदियौँ कति? Hence equation one becomes कति? V is equal to under root gamma P by rho। यो जुन हामीले क्वेसन निकालेका छौँ, क्वेसन नम्बर यसलाई हामीले 5 मानिदियौँ। यही क्वेसन 5 भने के हो त? It is the Laplace equation for the velocity of sound in gaseous medium। यति नै हो है। भेलोसिटी अफ साउन्ड ग्यासियस मिडियममा ल्याप्लासले डिराइभ गरेको कति निकाल्यो? यति निकाल्यो। यसलाई हामीले यसको भ्यालु पनि निकालौँ एनटिपीमा। त्यसैले गर्दा यसको भ्यालु हामीले एनटिपीमा युज गरौँ त। ठिक छ, एट एनटिपी है। एनटिपीमा हाम्रो गामाको भ्यालु हामीलाई पहिलेदेखि थाहा छ 1.4, प्रेसर भनेको 1 पोइन्ट कति 01 into 10 to the power 5 newton per meter square, density भनेको कति हुन्छ त? 1.293 kg per meter cube। ठिक छ। यो सबैको भ्यालु गएर हामीले इक्वेसन नम्बर 5मा राखिदिउँ, कति भयो? V is equal to under root 1.4 into 1.01 into 10 to the power 5 by 1.293। Simplify गर्दा कति आउँछ? Almost equal to 331 meter per second। ठिक छ, यति चाहिँ आएको थियो। भनेपछि ल्याप्लेसले जुन फर्मुला डिराइभ गर्यो र यसबाट जुन भ्यालु निस्किरहेछ त्यो एक्सपेरिमेन्टल भ्यालुसित के भइरहेछ त? रिजेम्बल भइरहेछ। ठिक छ। भनेपछि ल्याप्लेसले जुन फर्मुला डिराइभ गर्यो के रहेछ त? त्यो करेक्ट रहेछ भन्ने कुरा बुझ्यो। ठिक छ। आज हामीले के के डिस्कसन गर्यौँ त? Newton's formula for velocity of sound and its Laplace correction। ठिक छ। त्यसलाई मैले फेरि एकचोटि पुनः फेरि भनिदिन्छु। न्युटनले फर्मुला डिराइभ गर्दा एजम्सन गरेको थियो आइसोथर्मल कन्डिसनको, आइसोथर्मलबाट उसले इक्वेसन डिराइभ गर्यो र उसले निकालेको फर्मुलामा अलिकति इरर थियो, त्यसलाई कसले करेक्ट गर्यो? ल्याप्लासले करेक्ट गर्यो। उसले के एज्युम गर्यो? The system is not isothermal, the system is purely adiabatic। र उसले एडियाबेटिक इक्वेसनको युज गरेर फर्मुला डिराइभ गर्यो र फाइनल्ली उसले एनटिपीमा भ्यालु पनि अलमोस्ट एक्ज्याक्ट निकाल्यो। ठिक छ। अब यो कुरा गर्दाखेरि बोर्ड एक्जाममा यो क्वेसन मस्ट इम्पोर्टेन्ट, एनइबीको कुरा गर्ने हो भने बोर्ड एक्जाममा मस्ट इम्पोर्टेन्ट क्वेसन मध्येको हो, एकदम धेरैचोटि सोधिसकेको छ। ल है, ठिक छ। हामीले डिस्कसन आज गर्ने टपिक यति नै थियो। ल, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला, च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। अरू केही क्वेसन्सहरू छ भने कमेन्ट सेक्सनमा गएर त्यहाँ कमेन्टबाट मलाई डाइरेक्टली कमेन्ट गरिदिनुहुन्छ। ठिक छ, thank you and नमस्ते। अर्को भिडियो म लिएर पुनः आउने नै छु। धन्यवाद।